लामिना जोइसी आफ्नो चामल यति साह्रो तिम्मा बाँचेको छ तर्जोमा फाल्ने ए कुमारी कामा। अनि यस्तो खेत भन्नु पनि मिठो छ। म चाहिँ दुखिया यो तिम्रो बोजू सास नाक दुख्दैन त मेरो।
अनि यो यहाँ हेकुला जस्तो नाक हुन्छ क्या, त्यो नरम क्याराक क्याराक खानु मिठो हुन्छ।
नाक छरमा तपाईँहरू
त्यसमा
नाक छोरमा मेरो नाक छोरमा।
छिटो बिजुली चम्किन्छ यसमा।
अनि नाक दुख्छ यहाँ मेरो। रुङमाङ साह्रो माग्ने।
घाम। गाइस चाहिँ 11 बजिसक्यो, यहाँनिर मेरो सुरु पनि गरेको छु।
मसला झाप्सा झ्याम झ्याम।
काम गर्ने मान्छे त यति राम्रो हुन्छ, काम नगर्दाखेरि कस्तो हुन्छ हाम्रो भान्जी। मेरो नन्द, ए नन्द त होइन त, भान्जी अनि के देउरानी। सबैभन्दा धेरै काम गर्ने चाहिँ यता हुन्छ हाम्रो नाना।
भिज्छ।
भिज्दैन त, भिज्दैन।
ए भिज्छ भिज्छ भिज्छ, पानी आज परेको परेको छ। भिज्दैछ।
भिडियो साला भन्छ त हौ यार। गुड मर्निङ गाइजहरू। अनि होइन के छ हौ हालखबर हाम्रोतिर त? हाम्रो पनि खेत रमाइलो हुँदैछ है, यहाँ हेर्नु। यत्तरीका नभन्नु न सोल्टी। ल अचार बल्ल बल्ल लाग्यो। यहाँनिर हामी खेताला हिँडेको सोल्टी सोल्टिनी यहाँनिर चट्ट लाएर, तर यहाँ खाजा खाने बेला भइसक्यो। हामीले चाहिँ यतै खेत छ अरे। के गर्ने, घरमा आएर सुतिदिने हो नि। न्याम्मै बोलेर झ्याममा लाएर सिँढी गरेर फ्यान गरेर चलाएर अनि गयो।
मिलन त गइसक्यो होला होइन?
मिलन त उनीहरूको ससुरालीको बनाउने भन्ने क्या।
होइन, यता गर न, भिज्छ हौ। यहाँ हेर न सबै।
गाई होइन, म बिहा गरेको, हामीले बिहा गरेको नि 10-11 वर्ष भयो होला। सँगै खेताला हिँडेको फर्स्ट टाइम। यसरी कोदाली बोकेर कहिले खेताला हिँडेको मैले देखेको थिइनँ यो उदिप सोल्टालाई। यहाँ आज दाजुभाइकोमा चाहिँ जाँदैछ। सोल्टी चाहिँ न फेरि खेताला नजान्छ होइन क्या, हलो जोत्नु चाहिँ जान्छ नि फेरि। सानो बच्चैदेखि हलो चाहिँ जोत्दै गरेँ। उयो चाहिँ यसरी कोदाली बोकेर चाहिँ हिँडेको थिइनँ क्या मेरो सोल्टी। बाटो यस्तो छ गाई, 7:30 भइसक्यो, खाजा खाने बेला भइसक्यो। बल्ल असार लागेको महसुस भइरहेको छ गाइस। मेरो अनुहार चाहिँ होइन, म मोटाएको छु, त्यही भएर मेरो अनुहार चाहिँ देखाइदिन्छु, त्यो पनि हेर्नु भने अस्ति नै भएको थियो नि वैशाखमा, त्यस्तै भएको छ। नजर लग गई अरे बाबा, भन्नु नमिल्ने यस्तो हो। तर यो भिडियो हाल्छु हाल्दिनँ मलाई थाहा छैन। सास बढ्यो, धड्कन बढ्यो। ट्र्याक्टर त तल माइतीको आउनुभयो रोपाइ गर्नु। ल यो हाम्रो निनी, सोझी निनी। गाइस मैले भिडियो कस्तो बिजोग गरी गरेको छु, कुट्छन् होला मलाई। हेलो झ्याम्पुतली,
यस प्लिज, भुटो भएको अवस्था।
कति खायो तिमीहरूले? मात्रै चिसो खायो होइन, हामीलाई दिएन होइन?
मैले एक साइड सरीलाई प्लिज तपाईँहरूले खानु हुँदैन भनेर
आफै खायो नि, हामीलाई दिएर नि।
किन
तपाईँहरूलाई तिन पाने राखिदिएको छ अरे हौ भित्र।
छैन हामीलाई।
ओइ किन नदिएको साँच्चै चिसो मलाई?
साँच्चीकै मैले दिनु खोजेको थिएँ कि फेरि यस्तो भन्नुभयो क्या, ऊ सुमित्राहरूले त तिन पानी खान्छ, त्यस्तो खानु हुँदैन, अब के भन्छ त्यस्तो खायो भने ज्वरो आउँछ भनेर तपाईँहरूले हेर्नु अनि भनेर
यो सम्झनाको छोरी हो, कसले बोल्नु सक्ने? दुर्गाको छोरी होइन, दुर्गाको छोरी।
सम्झनाको छोरी परेर त्यसरी बोलेपछि दुर्गे छोरी।
नन्दालाई त मैले खिच्नै बिर्सेछु, आज भिडियो बनाउनै पाएन नि।
अनि भाउजू बुहारी लै लै।
मेरो नन्द
भाउजू बुहारी नि
गाह्रो छ मेरो नन्दलाई पनि।
हो त। अनि मेरो भाउजू बुहारी।
छ्या, तिमी त मोटा होइन नराम्रो हुने रहेछ अरे क्या उदिपले। तिमी त मोटा होइन नराम्रो देखिँदो रहेछ। छ्या, खुट्टालाई चाहिँ यहाँ सुकाएर हिँडेँ है म। ओ नन्दाहरू, हामी त मेलो सक्यो अरे आएको के को? गाइस चाहिँ 11 बजिसक्यो, यहाँनिर मेरो सुरु पनि गरेको छु।
मसला झार्छ झ्याम झ्याम।
काम गर्ने मान्छे त यति राम्रो हुन्छ, काम नगर्दा भने कस्तो हुन्छ हाम्रो भान्जी। मेरो नन्द, ए नन्द त होइन त, भान्जी अनि के देउरानी। सबैभन्दा धेरै काम गर्ने चाहिँ यता हुन्छ हाम्रो नाना। ल आमा काँचुली फेरेर आएछ सानोले फेरि।
ठिक थियो, अब यो राम्रो भएको थियो, निकालो। यो राम्रै थियो नि त।
आज मजाले मान्छे गाड्नु पऱ्यो भनेको गाइस, मेलो उठेर। तल होली पनि रोपेर आयौँ नि त, अनि 1.5 घन्टामा यत्रो रोपेको त। खाजा त 11 बजे खाएको थियो, ए 11 होइन 10:30 भएको थियो। अहिले 1:30 भइसक्यो। दिउँसोको पनि खेताला जानुपर्ने हुन्छ नि नि।
हेर न।
पछि बिर्सना।
बसिरहन्छ गाउँमा अञ्जना।
फिनिसिङ त मिठो मार्दो रहेछ नि त
ओह्रालीमा जो झरे पनि आफ्नै माया हो कि झैँ लगाइरहने चागु नारायण थान।
जादु।
झिङ्गा चाहिँ धगाऊ है आमा।
हान्यो मलाई बाण।
नयाँ कहाँबाट आकी मलाई पनि उस्तै मन लागि के अरे?
चागु नारायण चागु चागु नारायण थान मोहनी आँखैले हान्यो मलाई बाण।
के अरे? चाकु नारायण अनि आफैले हाँस्नु मलाई बान, अनि आफैले हाँस्नु मलाई बान।
बिजोग देख्दैन। प्याज काले ओइ गोरे। हेलो।
किन तिमी मसँग कोइलेको मेरो त स्वर छ नि घोइलेको चाकु नढाके
के बिजोग हो यो भगवान्, यो के बिजोग हो यो? ओइ सानो के थमेल राख्नु है ओइ उसले के लुङ्गीले छोपेको थमेल राख्नु है, लुङ्गीले छोपेको।
बुहारीमा हामी चाहिँ पहिलेको अहिले आयो अञ्जना चाहिँ पुरा स्वर चाहिँ कोइलीको चागु नारायण थान।
ए गिलास हेरेको छैन।
गजलु आँखैले हान्यो मलाई बाण,
अनुहार त देखाउन।
आमा झिङ्गाको चाहिँ बच्चा छ।
गजलु आँखैले हान्यो
ल जाऊँ ल गएको अब।
कसको पैसा हो यो?
मलाई बाण।
भनिरहन्छु सधैँ नि इसुको कति गर्छ यो मेरो रिसको नारायण के अरे?
चागु नारायण थान हो, चागु नारायण थान।
हो, त्यति मात्रै आएन, चाहिँ अर्कोबाट आयो भने म तपाईँलाई ठ्याक ठ्याक्कै गरिदिन्छु।
सुन्नु न भन। घिचेर घिचेर।
के खाएको? हँ? आँप खाएको? हाई भन्देऊ न त हौ। आमामा एनिमेस, तैँले यो खाएको हो? भात दिएन पापाले, पुरा लभ भएछ त नि। सेतो न सेतो देख्यो है यता। के भयो? मात्र 6वटा छ है गाई चाहिँ हाम्रोमा। कस्तो नदेखेको नदेखिने रहेछ गाई। होइन यो होइन नभन्नु पर्यो भन्छु, भनिहाल्छु मलाई। यस मेरो होइनलाई चाहिँ इग्नोर मारिदिनु। खुइली टर्न चाहिँ होइन, आज खेताला जानुपर्ने थियो, भुसुक्क बिर्सेर 6 बजीतिर ल्याम्म लाएर सुतिहाल्यो। हतार हतार याद आएर उठेर सुँगुर चारो पकाइ टेकाइराखेको छु। अनि सुँगुर चारो दिनु, गोरुलाई गाईलाई खोलेँ। भन्दाखेरि त थोरै छ काम गर्नु त मलाई 1-1.5 घन्टा लाग्यो त, 7:30 हुनु आँट्यो गाई। अनि भोक लागेको थियो, चट्ट लाएर एक कप 2 ग्लास पानी, एक कप कफी, दुध मिल्क कफी खाइहरू हिँडेको। घरमा गाई भएपछि जतिखेर खानु पाइगयो नि होइन। नक्कल अब खेताला हिँडेँ, खेतालामा गाई छैन, काम गर्नु त नमजा हुन्छ। यहीँ छाका नाम पनि बिर्सेँ। अहिले घाम लाग्यो भने म घर आउँछु, ठग्नु पनि पाइन्छ नि त, नजिकै हो यहाँनिर। अनि काम गर्नु त कहाँ मजा हुँदैन, घाम लागेन भने त मजै हुन्छ।
घाम लाग्यो भने तोरीको फुल देखाइदिन्छ टिनी। मोबाइलको कभर पनि हिजो मैले यो खोलातिरै छोडिहालेँ। अनि खेतालामा त खाजा पनि खानु पाइन्छ, अनि त्यसपछि काम सकेपछि मासु भात पनि खानु पाइन्छ। आमामा, चराहरू उडेको देखिन्छ कि देखिँदैन हौ? रोपाइको भलग त बनाउनै पाएन नि गाइस यसपालि। हाम्रो पनि त्यस्तै भयो, बिहान मेलो दिउँसो बनाउने, दिउँसो रोप्ने। यो बाटो त कसैले बिर्सिँदैन होला हौ। किडन्याप गर्नु पऱ्यो भने इजिली। कसलाई किडन्याप गर्नु मन छ? यो घरको मान्छेलाई कि यो घरको मान्छेलाई कि यता ऊ परतिरको मान्छे? लोकेसन चेक गरेको क्या। कस्तो राम्रो भ्यू देखेको, कति राम्रो अमलाको, अमला भनेर चाहिँ अघि के भन्छ, तित्तिरीको बोट देखेको माकुरी।
देखाइदिएको। मासु लिन जान्छु शनिबार। पोहोर त हामीले त नि निलयले।
पोहोर भनेको उहिले भन्नु न, हाम्रो पालादेखि नै मासु भात खाएको थियौँ। बिचरा दाजुलाई चाहिँ चर्को छ।
बुढी त टिले भएर आयो भने दाजु।
नाना चाहिँ झ्याप भएर हेर, यो कहिले रोपिसक्नुहुन्छ आमामा?
रातो डाँडा नखिचिराख है।
म हाँसेको पनि निकालेको क्या हो नि, लाजै मर्दो। सीताले आमाले हेरिरहेको होला।
के हेर्नु?
आबुई, कस्तो हेर्दैन? धामिना जोइसी आफ्नो चामल यति साह्रो तिम्मा बाँचेको छ। तर्जोमा फाल्ने ए कुमारी कामा अनि यस्तो खेत बिराएको कालेर गोरीले उयो भन्नु पनि मिठो त। म चाहिँ दुखिया। यो तिम्रो बोजू सासूहरू एउटा कटहरमा खेताला गएको 4 माना थुक्का। त्यो सम्झाउँदा तिम्रो त स्वर्ग छ। हे भगवान्।
स्वर्ग नि तिम्रो अन्त। अनि कहाँ अनि उहिलेकै जमानामा बसिरहेको भने त अनि झन् बेसी दुःख पाइन्छ अनि।
हो नि कोनि दुःख र सुख पनि आमाले फ्यात्त झारेपछि भाउजूले बेलुका के दियो बालेर गर्छन्, त्यति बेला लेखिदिएको भोग्नुपर्छ। नभए उहिले मर्नु पर्ने। कालेले मलाई किन मार्यो? सबै कल्पना बाउकोमा, सार्कामा दाजुकोमा छ नम्बर गएर बचाएको थुक्का। मेरो छोराहरू।
त ए, काले बाउले?
भन्नु गएको हौ।
को काले बाउ?
मेरो बुढो हौ।
ए।
कुमदल काले नाउ राते अनि सेतीमाया, गोरीमाया थुक्का। सेतीमाया ल्याउनु त मेरो दाजु हो। मेरो देउरानी ल्याउने थुक्का कलकत्ते नि। अहिले त पुङ्ले फर्केर आएछ फेरि। मेरोमा अहिले गएको छ उयो। काम
अनि तिम्रो अनि के भन्छ, मरेपछि पनि काम गर्नु पर्छ अरे नि?
पर्छ अरे त।
काम गर्नु सकिन्छ त अनि?
खानु चाहेपछि जे भए पनि गर्नु पर्छ नि त नि।
भगवान्ले दिएको अलिक सजिलै हुन्छ होला नि तिम्रो।
अब दिउँसोको रोपाइ।
दिकु मैले त भक्कु काम गरेर आएको क्या घरमा। म सुँगुर चाराहरू सबै गरेर आएको।
तिमी त गऱ्यौ नि, खै अरू आउँदैन। भुराको माइलाई भनेको छु भन्थ्यो।
हाम्रो के भन्छ,
तल।
83 वर्ष पुगेको दिकु यस्तो काम गर्छ।
अनि म कति पुगेर दाजु?
आठा बाजे सब आफै ऊ तल।
होइन, अब यहाँ म कति पुगेर कति वर्षको भत्ता मलाई
ऊ यो तल पहिला पहिलादेखि लिएर दिकुहरूको हो कि गाइज, होइन? आफै आठा लाएको आफै।
म 5 सालको कति वर्ष पुगेँ? 12 वर्ष तर्ने 12 वर्ष तर्ने जस्तो गर्नुपर्छ।
आठा हजुर।
5 सालको भन्छ दाजु, म त।
78 वर्ष पुग्दैछ, सुन्यौ?
हँ?
78।
लु।
7 र 8, 78।
2 वर्ष छ।
अनि 12 वर्ष तर्ने जस्तो गर्नु परेन, देख्ने हो।
2 वर्ष मात्रै छ 80 पुग्नु तिमीमा।
80 पुग्नु अब 2 वर्ष छ है कुमारी काम।
12 वर्ष तर्ने जस्तो गर्नुपर्छ यहाँ।
पर्छ, पर्छ तिमीमा। अनि कहाँ उहिलेको पानी खाने, मूलको पानी खाने, अनि तरुनी जस्तो काम गर्नु गरेन भने त कहाँ हुन्छ तिम्रो?
अनि बुहारीहरूले अब त्यसो सर नपरोस्, बिस्नु बिस्नु।
बुहारीहरूले पनि पछि गर्नुपर्छ नि त अनि 80 वर्ष। तर अहिलेको बुहारीहरू हामी 80 वर्ष
पर्दैन, पर्दैन। बुढाहरूले कमाउँछ, बुढीहरू यसो गरेर खान्छन्।
हलाउँदै त्यसो भन्दा सर नपर्छ भनेको के अघि नै।
कहाँ अनि खुट्टा हल्लाउँदा त अनि सधैँभरि खानु पुग्दैन नि त तिमीमा।
अनि बुढाकोमा त बुढीहरू त पैसा भगभगी ल्याएर त खुट्टा हलाउँदै खाँदैन त।
अनि सधैँभरि बुढाको तागत बल पनि हुँदैन नि त। अनि यसरी परिश्रम गरेर पनि खानुपर्छ यी हामी जस्तो होइन तिमी है।
हो नि, हो हो।
ए मलाई किन असर पर्छ? जसले गर्छ त्यसलाई पो असर पर्छ त तिमीमा। जे भन्नु न, मलाई त केही पनि हुँदैन।
के गर्नु, बुझ्नेले बुझ्छ, नबुझ्ने बुझ्दैन।
अँ तिमीमा म त खतरा बुझ्ने छु है।
नबुझी भयो त।
हेर्नु त हाम्रो दिकु 80 वर्ष, 80-83 वर्ष पुगेको बुढो मान्छे यस्तो काम गर्छ। अहिलेको बुढाबुढीहरू के भएको हँ? कुट्नुपर्ने हो।
अहिलेको बुढाबुढी के गर्छ कोनि?
खोइ तिमीमा के गर्नु,
कल्पना खेताला कहाँ मर्छ कल्पना।
रातभरि यिनीहरू के गर्छ र उठ्दैन अरे। रातभरि के गर्नु रहन, ऊ के अरे तल र माथि गर्दै बसिराख्यो नि। तपाईँ पनि खाने चिसो कि जाड खाने?
चिसो खानेहरू कहाँ दिन्न।
ए अरूलाई त नदिने है, दुईजनालाई जाड भएको खान्छ, जाड खाने।
अनि यत्रो छ त अनि दिन्न अनि।
गिलास त ल्याइने।
मेरो साथीहरू मलाई कस्तो अल्छी लागेको हेर न, यस्तो मेलामा म यस्तो ए यत्तिकै बा ए यस्तो हेर कस्तो कसाएको, कति राम्रो सुमित्राको औँलाहरू त गाइस। कस्तो छोरी मान्छेहरू अलिक नङ पालेन भन्छ यस्तो छ हौ। यत्तिकै यत्तिकै बाकुलो रोप्नुपर्छ क्या, यत्तिकै कसाएको हेर्न। हाम्रोमा त 2 घन्टामै सकेको थियौँ, त्यत्रो 14 घन्टाको यति हेर्नु एक घर अहिलेसम्म रोपेको। यो दाजुहरूले कहिले सक्छ नि गाइस, मलाई हरायो यस्ता चिसो त रहरमा त अर्को खालको चिसो चाहिँ फेरि गाइस सुमित्राले केही बाँकी राख्दैन। के भएको हो यो त? नक्कली पऱ्यो कि के हो? हिजो पौडी खेलेर घरमा आएर ननुहाएको कि टाउको साउको पनि नधुएको, कस्तो च्यापच्याप भइरहेछ। घाम आयो। जाँड पर्खेको हो भेना?
कसको त्यो?
ज्यू।
ए जेठी, यो तिम्रो होइन?
खतरा हजुर। म नानी ऊ छिचिमलाई दिएको।
कुन भ्लग हो?
यो के भन्छ अनि नानाकोमा त क्या झुल्लै झुल भएको छ अरे, झ्याप्प बनाइदिन्छु भन्दैछ।
रक्सी खाए पनि म चाहिँ त्यसो लपलप चाहिँ गर्नु चाहिँ गर्दिनँ।
सार क्यामेरा बाजे धेरै मात्ने हो।
विनोद आमाकोमा सुँगुरलाई उसिने गरेर फोहोर पानीमा हाम्रा खुट्टा उसिने
म त आज फर्स्ट टाइम हो।
हजुर?
म त फर्स्ट टाइम आज चाँड खाँदैछु
गरेर त्यो निकाल्दा खान्छ अरे।
कसले?
यहाँको।
ए हो नि, हाम्रो भेना त संस्कारी हो नि।
हो,
नानाले धोका दिएर नानालाई चाहिँ सर्क लाउनु पर्यो।
1 वर्ष गर्छ अरे।
अब अर्को नाना ल्याउनु कस्तो अनि यस्तो हेर जवानीमै अनि कुमार केटा जस्तो बस्नु खोज्नु भएको।
बिस्तारै ल्याउनु छ नि।
अझ मात्रै छ।
छिटो
20 तारिक आएको छैन,
पैसा हुँदै ल्याउने हो त, ऊ सार्किम्पा दिगु जस्तो हुँदाखेरि लिएर के गर्ने?
20 तारिक आएको छैन रे हौ।
बाजे
कस्तो मिठो गरी भन मेरो बुवाले अब
यस्तो उमेरमा उमेर पुगेपछि फेरि दोस्रो सादी गर्नु,
हजुर।
अर्को बिहा गर्ने अरे बाजे,
अर्को बिहा गर्नु अलिक उमेर हुँदै भनेको क्या।
कसलाई?
विकासलाई
ऊ विकास भेनालाई
मलाई अरे के बाजे, तपाईँको उमेर बिहा गर्नु भन्छ क्या?
ए यस्तो उमेर हो यस्तै यसरी बिरी सर्काउने हो, सल्काउने बस्ने।
उसको गाउँभरि छ के बिहा गर्छ?
ला अब हेर्नु त
गाउँभरि छ अन्त बिहा गर्छ।
ए गाउँभरि छ ग भेना।
ज्यू।
लु चाला त ठिक छैन रहेछ नि त अनि।
त हुँदैन।
ए यो बाजे के के बोल्छ के के बोल्छ नि।
ए यस्तो उमेर भएपछि त सैया हाँस्ने हो, डिउ खाने बस्ने। ए मेरो सासू सुतेर डिउ खाने भइसक्यो यहाँ।
म त रक्सी खानु छोडेको के अघि भर्खरदेखिको।
मेरो नातिको गाउँभरि छ अन्त बिहा गर्छ।
अनि यो चाहिँ चिसो हो क्या।
चिसो हो गाइस, फेरि तपाईँलाई झुक्कायो नभन्नु।
ए के बाजे पनि
ए
अब म बाजे लिम्बुनी बिहा गर्दैछु होइन, कलेज जानुपर्छ नि फेरि, नजाने भन्नुहुन्छ।
सुँगुर कतिको पाल्नु भएको छ त लिम्बुनी बिहे गर्नुको लागि?
अब म त
ए लिम्बुनी बिहा गर्छु म त
दुईटा बालेको छ नि आमाले।
मैले
पैसा भएछ त भेटिहाल्छ नि।
तर त्यहाँ त नि सुँगुर खोर चाहिँ सुँगुर छैन जस्तो हुन्छ कि, तर
कलेका दुईवटा नातिहरू पाइहाल्यो, त्यो मात्रै
आमामा
यत्रो हुन्छ।
दुईवटा नाति पाइहाल्यो, कहाँ के खोज्नु?
कति मजाको बनाउँछ आमाले, अनि त्यत्रो लुटेर आउँछ कि भरे त ठटान
सुँगुरै छैन जस्तो देखिन्छ।
सासु आमाले सुँगुर चाहिँ मजाको बनाउँछ है, तर बनाउनु चाहिँ हो
अँ हो
दुईवटा नातिहरू भएको मैले कसले गरेको,
हो कराउँदै ओर्दै भए पनि बनाउँछ।
हजुर।
मैले कसले गरेको दुईवटा नातिहरू भएको
छँदैछ।
र त कान्छा नाति त कत्रो भइसक्यो, देखेकै छैन, यत्रो
ठुलो भइसक्यो। अब
उहाँ काठमाडौँमै छ भन्छ।
अनि भन्छ कि बिहे गरेको छैन भन्छ पो त।
अँ
बुढो पनि हो नि त बाजे।
कहाँको न बुढी पहिला जाओस् न बुढाले बिहा गरोस्।
छोरा त ह्यान्डसम ह्यान्डसम छ नि। के गर्नु खोजेको दिको?
अधुरो भयो क्या, बुढी गए त ल्याउँथ्यो होला, त बुढीकै आसमा बसिरहेको छ मेरो छोरा।
अब त अर्को बिहे गर्दा हुन्छ क्या, केही हुँदैन, त्यो मुद्दा सुद्धा केही लाग्दैन।
हुँदैन, भोलि पर्सि कर लाग्यो भने कर लागेर बिहा गर्ने, नभए गर्नु हुँदैन।
मुद्दा लाग्दैन क्या।
छोरा हुर्किगयो।
अब 6 महिनासम्म बुढाबुढी सँगै नबसेपछि त्यो हुँदैन।
अनि अब बुहारी पनि पहिला गएको छैन, अनि छोरा पनि बिहा गर्छ अनि आशा आशमा होला नि त।
त्यही त अहिले कसलाई गर्नु त फेरि कलियालाई पनि बधाउनु छ,
होइन बा बुढीले भनेको होला म आउँछु भनेको होला नि त।
कलिया कुटुमलाई पनि बधाउने विचार
के को नि त है।
बजाउँदैन दिएको, केही हुँदैन, कानुन लाग्दैन क्या दिएको।
त्यसरी हुँदैन।
कलिया पनि डराउनु पो हुँदो रहेछ त।
डराउनु पऱ्यो नि त नि, भान्जीले मार्छ त विकास आमाले।
सुटुली फेरि सुटुली भेट्यो भने छैन त।
सुटिन त गुलियो गुलियो हुन्छ, मिठै हुन्छ।
म कहाँ गएको थिएँ?
कस्तो अल्छी लाग्दो मेलो भएको हौ गाइस।
कस्तो लाग्यो? अनि कसले त झन् डराउनु पर्यो त।
डराउनु पर्दैन दिएको, अब त कति वर्ष भइसक्यो, यहाँ म आएकै 10 वर्ष भइसक्यो। अनि
हो।
अस्ति जस्तो
तपाईँको कान्छा छोरा कति वर्षको भयो?
त्यो 8 वर्षको हुन्छ होला।
ए 8 वर्ष भनेपछि अर्को कति वर्ष भयो?
अर्को 13।
ए अनि बिहे गरेको छैन पो भन्छ त घरि त।
कहाँ त मेरो भाइ, मेरो छोरा त भतिजहरू पो त।
अहिले आफ्नो छोरा दुइटा छैन?
त्यो भतिजहरू हौ त।
हो, भतिज छोरा हो।
सिङ्गल सिङ्गल हो भने सिङ्गल।
होला नि। मेरो दाइ विदेश गएको छ क्या।
हो।
विकास भन्ने चाहिँ विदेश गएको छ होइन?
विदेश गएको छ।
गएको छ।
विकास बाहिर गएको छ क्या। विकास भएर सिकास चाहिँ हो क्या म।
नाक दुख्दैन त मेरो?
अनि यो यहाँ हेकुला जस्तो नाक हुन्छ क्या, त्यो नरम क्याराक क्याराक खानु मिठो हुन्छ।
नाक छोरमा तपाईँहरू
त्यसमा
नाक छोरमा मेरो, नाक छोरमा।
छिटो बिजुली चम्किन्छ यसमा।
अनि नाक दुख्छ यहाँ मेरो। रुङमाङ सारू माग्ने।
घाम।
भरे मेलो रह्यो भने त आफै रोप्नु नि।
रहँदैन मेलो।
म त अलिकति रोप्छु नि जान्छु। त्यो फोपो लग्यो, भात लगिदेऊ।
अहिले
ए ऊ आएछ।
ऊ
11 बजी आउने के?
के गर्नु गाइस, काम त गर्नु पर्यो, यस्तो चर्को घाम आमा। बस्न आँट्यो नि तिमीमा, साह्रै गाह्रो।
अब म त
हामी एक गरा रोपिदिन्छौँ तिमीमा।
बिउै पुऱ्याउनु गाह्रो पऱ्यो यहाँ, सन्चो नभएर ज्वरो आएर मर्न आँटेको।
म छिटो उखाल्थेँ नि तिमीमा, मलाई रोप्नु लाउनु भयो।
उखाल नि त नि।
रोप्नु सक्दैन क्या फेरि। मै हो रोप्ने पनि छिटो, उखाल्ने पनि मै हो। पहिलेका तिमीमा यस्तो हाम्रो आमाहरूले मुमाहरूले यस्तो खैनीहरू खान्थ्यो नि त, यस्तो बिडी त खानुहुन्न थियो। गोल्डन खैनी त पहेँलो उमा खोल्न पाउँथ्यो नि। हो त्यस्तै क्या। अब आमाले खाएको त मिठै खायो भन्ने हुन्छ नि त। हाम्रो मेरो पनि छोराछोरीले मुख हल्लाउनु हुँदैन, के खाएको मामु भन्छ नि त। ए साह्रै मिठो होला सानो हुँदा क्या, त्यो एनिमेसहरू जस्तो हुँदा होला, त्यही 5-6 वर्षको हुँदाखेरि खाएको, यहाँ खाएको म त अलिअलि याद छ।
यो सफा म त पहिले त नि
जुरुक्क उठ्छु पुक्लुक्क लड्छु, जुरुक्क उठ्छु पुक्लुक मातेर।
मातेर।
धन्न बानी चाहिँ भएन तिमीमा।
अनि खालि म त तमाखु बाउसँग सुत्थेँ कान्छी छोरी म, अनि भर भन्थ्यो, अनि तमाखु फेरि खटर तान्नु पर्ने, त्यसरी बानी भएर म सुर्तीले कहिले टाउको दुख्दैन मलाई, यत्रै खाएको मैले।
पहिले पहिले त त्यस्तै हो नि तिमी, अचेल त खाइन्छ अनि।
अनि म छोड्नु सकिनँ।
अहिलेकोहरूले चुरोट खान्छन् नि।
त्यत्रो हड्डी अड्केन कि खुट्टा भाँचिएन कि, टिचिङ हस्पिटलमा कति दबाई पानी गरेको मलाई हो। पोहोर पोखरामा गएँ, फेरि हिजो अस्ति साह्रो भएँ, यो मेरो त के हड्डी र यो नसोको छ अरे बिमार, अनि हातखुट्टै चल्दैन, अनि के चाहिँ गर्नु।
हजुर। 80 वर्ष पुग्न आँट्नु भयो अनि योभन्दा कति चल्नु त?
अन्त नि 12 वर्षको तौरी गर्नुपर्छ नाच।
कुन भाग लगाइन्छ कुन लान्छ ल त ल। अब यो दिदीलाई ए नछु नछु होइन, यो दिदीलाई होइन, यो तँलाई होइन, यो दिदीलाई होइन, यो तँलाई होइन, दुईवटा भयो होइन, यो दिदीलाई होइन, यो तँलाई। धेर कुनमा छ हेर है, ठुल्ठुलो पनि हेरिराख। यो तँलाई होइन, यो दिदीलाई होइन, यो तँलाई। धेर भएको पनि हुन्छ नि हेर है भरे। यो तँलाई होइन, यो दिदीलाई तँलाई होइन, यो तँलाई, यो तँलाई, यो दिदीलाई, यो उब्रेछ, यो बिचमा राखौँ है होइन। यो दिदीलाई, यो तँलाई, यो दिदीलाई होइन, उता उता मिला न, फेरि धेर थोर हुनसक्छ। यो यता ल हेर, अब यस्तो भयो। कुन लान्छस् ल भन्। धेर थोर पनि छ नि, धेर थोर ठुलो सानो पनि छ। ऊ त्यसमा धेर जस्तो छ, कुन लान्छ? यही नछु न पहिला, कुन लाने?
कुन भाग लाने?
कुन भाग लाने? यो सबै लाने कि यो लाने? दिदीको लाने कि यो लाने? ल यही लैजा ल। अब यहाँबाट कम्ती थियो। ल खै सेलीमा?
सेलीमा?